गुड मर्निङ साथीहरू, लासो फ्याफुला, welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेँ है। अनि आज चाहिँ म बिहानदेखि नै भ्लग स्टार्ट गरिरहेको छु। हिजो चाहिँ भ्लग लगाउनु पर्ने थियो, सो मैले चाहिँ लगाउनु पाइनँ है, त्यसको लागि I'm so sorry है साथीहरू। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ मिठो मिठो कमेन्ट र लाइक हाल्न चाहिँ नभुल्नु होला है साथीहरू। सो आज चाहिँ म बिहानदेखि नै भ्लग स्टार्ट गरिरहेको छु हो। अनि अहिले चाहिँ मैले खानासाना पकाएर चाहिँ अब चाहिँ म सब्जी लिनु जानुपर्ने हुन्छ, किनकि आज चाहिँ सब्जी सकिएको छ हो। सब्जी लिनु चाहिँ म बारी जान्छु साथीहरू हो। अनि सो म बारीमा गएर के के सब्जी ल्याउँछु हेर्नु होला साथीहरू। सेवा र खतरा फुलिरहेछ फुलहरू चाहिँ हाम्रो घरमा आज भोलि। के लिन आएको भाइ चाहिँ? के लिन आएको? के? सब्जी भन्यो। खै सब्जी? लिनु। ओ, ल्या, बिस्तारै हिँड न हौ। अब हाम्रो सब्जी बारी, हाम्रो सब्जी बारीमा के छ? के लैजाउँ हो? नकिल चाहिँ हो, यहाँ बस्दा गर है। ए लु, ब्रोकाउली लान्छ। यत्रो धेरै ब्रोकाउली छ, अब ब्रोकाउली लान्छ। यहाँ बस्दै गर्ने। अर्ग्यानिक सब्जी टिप्नु खान्छ र। यसको चाहिँ यो डुको चाहिँ दामी मिठो हुन्छ, होइन छोरा? मिठो हुन्छ कि हुँदैन हौ? मिठो हुन्छ? यो चाहिँ यो ब्रोकाउलीको डुकु लगेर चाहिँ अब चाहिँ म घर जाँदैछु हो। यसको डुकु चाहिँ दामी मिठो हुन्छ। यसको फुल चाहिँ अस्ति खाइसकेको छ, ठुलो ठुलो छ यसो। यसको चाहिँ ब्रोकाउलीको चाहिँ सानो सानो डुकु आउँछ हो। अहिले बाबु र म चाहिँ बारी आएको, अब चाहिँ म घर जानुपर्ने हुन्छ। ल छिटो आऊ यता, छिटो छिटो। ल खुर्सानी भाँच्यो भने मार्नुहुन्छ है मामले। लु, घर पुगेपछि भेट्छु, हेर्दै गर्नु होला। साथीहरू, अहिले चाहिँ पुरा घाम लागिरहेछ हो। अनि मैले चाहिँ खानासाना पकाइसकेँ। सो बाबु चाहिँ यहाँ खेल्दैछ हो। अनि यता चाहिँ बाँदर आएको छ अरे। सो म चाहिँ बाँदर हेर्दैछु हो। यता हेर, यस गरिदेऊ। अहिले चाहिँ साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ उखु खाँदैछौँ बाबु र म भएर हो। बाबु चाहिँ यतापट्टि बसिरहेछ। अनि हाम्रो चाहिँ यहाँ उखु पनि छ नि त। हामी चाहिँ अहिले गोठ बारीमा आएर उखु खाँदैछौँ। ए, डल्लो खाने होइन के छोरा, म दिन्छु त, यहाँ केलाउँदैछु त। वेट गर न। यो बाबु र म चाहिँ गोठमा आएर अहिले चाहिँ उखु खाँदैछौँ साथीहरू। अब चाहिँ उखु खाएर चाहिँ हामी चाहिँ घाँसमा जानुपर्ने हुन्छ। अनि आज भोलि चाहिँ बाबुहरूको स्कुल आएको छैन नि त, अनि फाइनल इक्जाम सकिसकेको छ। सो अहिले चाहिँ म बाबुसँगै बस्नुपर्ने हुन्छ। अनि बाबुसँगै घरको काम गर्नुपर्ने हुन्छ साथीहरू। अहिले घाँसमा जाँदा भेट्छु। अहिले चाहिँ बाबुले यहाँ उखु खाँदैछ हो। सो म पनि काटेर खानुपर्ने हुन्छ।
साथीहरू, अहिले चाहिँ म उखु खाएर पनि घाँसमा जाँदैछु, सिक्कल नाम्लो बोकेर हो। सो बाबु चाहिँ ऊ तल पुगिसकेको छ, अब चाहिँ म पनि जाँदैछु हो। अनि अब चाहिँ म घाँस काट्नु पर्ने हुन्छ साथीहरू हो। अन्त मैले चाहिँ स्ट्यान्ड लिएको छुइनँ नि त, सो अप्ठ्यारो हुन्छ, तपाईँहरूले मैले घाँस काटेको चाहिँ हेर्नु सक्नुहुन्न हो। सो हेर्दै गर्नु होला अन्तिमसम्म। कसरी झर्दा रहेछ है त्यस्तो अप्ठ्यारो। लु आऊ छिटो छिटो आऊ, यो चाहिँ लु आऊ है, म गएकै अब। लु झर्नु छिटो छिटो झर्नुहोस्, म गएकै बाई। छिटो लु आऊ, छिटो आऊ, छिटो आउनु न, छिटो आऊ न। आमामा लडे है। लु लु छिटो आऊ, आऊ छिटो आऊ, छिटो आऊ, ल छिटो आऊ नि, छिटो छिटो आउनुहोस्। साथीहरू, मैले चाहिँ फिलहाल चाहिँ घाँस चाहिँ काटिसकेँ, घाँस त अलिक ज्यादा काटिहालेछ। सो बोक्नु सक्छु कि सक्दैन त्यो चाहिँ थाहा छैन। म पसिना हेर्नु साथीहरू कस्तो बबाल आइरहेछ, घाम चाहिँ क्या खतरा लागिरहेछ। उफ, घाँस यहाँ छ, अब म जान्छु बोकेर। बाबु चाहिँ घाइते भएको छ, बाबुलाई चाहिँ थोरै अम्लिसोले घोचेको छ हो, यहाँनिर खेल्दैछ। अब चाहिँ जानुपर्ने हुन्छ। आम्मामा पसिना। साथीहरू, अहिले चाहिँ 3-4 बजिसकेको छ हो। अघि चाहिँ मैले घाँस लिएर भ्लग चाहिँ गर्नु बिर्सेँ, त्यसको लागि I'm sorry है। किनकि अब त्यस्तो त हो है, अहिले नानी घरमा बसेपछि मेरो चाहिँ काम त्यति साह्रो हुँदैन, बाबुसँग यता र उता कुद्दा कुद्दै हो। सो आज चाहिँ अहिले चाहिँ म फेरि यहाँनिर कुखुरा भएकोमा जाँदैछु, कुखुरालाई पानी दिनको लागि साथीहरू हो। हाम्रो चाहिँ ब्रोइलर कुखुरा यत्तिको भइसकेको छ, हाम्रो ब्रोइलर कुखुरा चाहिँ यत्तिको भएको छ नि त। सो अब यिनीहरूलाई पानी दिनुपर्ने हुन्छ, अनि यिनीहरूको काम सकेपछि चाहिँ म खाना पकाउँछु। यो चाहिँ रहेको छ हाम्रो ब्रोइलर कुखुराको खोर हो। अब चाहिँ यो पार्टी, यो चाहिँ अलिक ठुलो ठुलोवाला छ, यिनीहरूलाई पनि पानी दिनुपर्ने हुन्छ साथीहरू। थुक्का यिनीहरूले चाहिँ मैले पानी दिइसकेँ हो। बाबु चाहिँ उपर छ, यहाँनिर चाहिँ छ फेरि हाम्रो ओथ्रा बसिरहेछ यहाँ। यहाँ सबै अन्डा, यहाँ अन्डा, यहाँ चल्लाको माउ, यहाँ सानो सानो चल्ला छ। खानाहरू पकाउनु पर्ने हुन्छ अनि 4 बजिसकेको छ हो। अनि मेरो भिडियो पनि लामो भइसकेको छ। सो म चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु हो। अर्को भिडियोमा भेट्नुपर्छ हो। अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि पुरानो हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ माया गरेर राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ भन्ने आशा राख्दछु। अनि भिडियो हेर्दा हेर्दै लाइक पनि हाल्नु चाहिँ नभुल्नु होला साथीहरू। सो मस्त मलाई चाहिँ होला होला भन्दै बाई बाई एभ्रिवान।